भ्लग भिडियोमा यहाँहरू सबैजनालाई धेरै धेरै स्वागत छ। मान्छेको जिन्दगी हो, सुरु गरौँ मान्छेको जिन्दगीबाट, मान्छेको कहानीबाट, मान्छेको भोगाइबाट, मान्छेले गर्ने व्यवहारबाट, मान्छेका आनी बानीबाट सुरु गरौँ। त्यसैले मान्छेको जिन्दगीमा हरेक खालका उतार चढाव, दुःख पीडा, हाँसो रोदन, उकाली ओह्राली आइरहन्छन्, चलिरहने प्रक्रिया। जबसम्म यो सास रहन्छ तबसम्म यी कहिले खुसी आउन सक्छ, कहिले दुःख आउन सक्छ, होइन? कहिले साथीभाइहरूसँग मेलमिलाप हुनसक्छ, कहिले मनमुटाव हुनसक्छ। यी चलिरहने प्रक्रिया हो, यो चलिरहन्छ, यसरी चलिरहन्छ। यी केही विगतका घाउहरू ताजा हुँदै अनि फेरि भुलिँदै त्यसरी गइराख्ने यो प्रक्रिया, चलिराख्ने प्रक्रिया मानव जिन्दगीको मानव चोला हो। त्यसैले यो जिन्दगीमा एकचोटि पाएको जिन्दगीमा के गरौँला, के खाउँला, के लाउँला, ठुलो गाडी किनौँला, ठुलो घर बनाउँला, होइन? ठुला ठुला सपना देखेर आफ्नो जिन्दगी बर्बाद पार्ने, युरोप जाउँला है त, अथवा हुनसक्छ नि अमेरिका जाउँला, जापान जाउँला, कोरिया जाउँला, यो गरौँला त्यो गरौँला, आहाहाहा है सपना। तर केही नगर्नुहोस्, केही नगर्नुहोस्। जसरी वर्षमा एकचोटि आउँछ दसैँ या तिहार, त्यसरी आफ्नो जिन्दगीलाई मनाउने गर्नुहोस्, खुसी मनाउने गर्नुहोस्, उमङ्ग मनाउने गर्नुहोस्, हरेक दिन त्यसरी मनाउने गर्नुहोस्। जब हामी एक वर्षमा एक दुईचोटि मनाउने त्यस्ता चाडपर्वहरू छन्, त्यसरी खुसी मनाउने, साथीभाइ दिदीबहिनी छरछिमेकी सबै मिलेर खुसी मनाउँछौँ। त्यसरी आफ्नो जिन्दगीलाई प्रत्येक दिन खुसी बनाउनुहोस्, दुःख सम्झिनुहोस्, सुख सम्झिनुहोस्, सबै कुराहरूको अनुभव बटुलेर चलिरहेको जिन्दगीमा हा यो हुनुपर्ने भएन, यसो गर्नुपर्ने मैले भएन, म त यस्तो मान्छे बन्नुपर्ने हुन सकिनँ, मैले यस्तो गाडी किन्नुपर्ने भएन, मैले यत्रो घर बनाउनु पर्ने थियो भएन, मलाई समाजले अपहेलित गर्यो भएन, म समाजमा ठुलो मान्छे बन्न सकिनँ, समाजले पत्याउने खालको मान्छे बन्न सकिनँ, समाजको निम्ति केही गर्न सकिनँ भने सबै कुराहरू मनमा नकेलाउनुहोस्। जे छ सही छ, जे छ ठिक छ, भोलिको लागि जे हुन्छ सही गर्नुहोस्, राम्रो गर्नुहोस्। त्यसैले कसैलाई तछाड मछाड, कसैको बाटोमा खाल्डो खन्ने, कसैलाई लडाउने, भिडाउने, मराउने यी यावत कुराहरू गर्न छोड्नु, नगर्नुहोस्। यस्ता आनी बानी हरेक क्रियाकलापहरूबाट पछाडि हट्नुपर्छ जस्तो लाग्छ मलाई। यो मानवको जिन्दगीमा भलै आज खुसी भएला, भोलि दुःख भएला, सबैको साथ सहयोग भयो भने यथार्थ जिन्दगी रहन्छ। त्यसै।